नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
यो भिडियो देखेपछि मैले मन थाम्नै सकिनँ। उहाँको आँखाको आँसुले स्पष्ट के बोलिरहेको थियो भने आफ्नो सन्तानप्रतिको माया कति हुन्छ भनेर। म यसै भिडियो मार्फत सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई तपाईँको मन्त्रीमण्डल गठन गर्दै गर्नुहोला, बिस्तारै गर्दा पनि हुन्छ, तर त्योभन्दा पहिले नै आन्दोलनकारीमाथि गोली चलाउने पिपासुहरूलाई कानुनको कठघरामा उभ्याउनको निम्ति उच्च स्तरीय छानबिन समिति गठन गर्नुहोस्। यो आवाज त्यो महिलाको मात्र होइन, यो आवाज जेनजीहरूको मात्रै पनि होइन, यो आवाज हो 3 करोड नेपाली जनताको। चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै किन नहोस्, चाहे गृहमन्त्री रमेश लेखक नै किन नहोस्, चाहे सिडिओ नै किन नहोस्, जो कोहीले पनि त्यत्रो 70-72 जना मार्नको निम्ति आदेश दियो, त्यसलाई कानुनको कठघरामा उभ्याएर हाम्रो संविधानमा फाँसी दिने चलन त छैन। संविधान संशोधन गरेर हुन्छ कि अध्यादेश मार्फत निर्णय गरेर हुन्छ, जसरी हुन्छ फाँसीको सजाय अब नेपालमा पनि बन्नुपर्छ। यदि नेपालमा पनि अन्य मुलुकमा जसरी फाँसीको सजाय छ, त्यसरी नै नेपालमा पनि फाँसीको सजाय भएन भने यसरी नै पटक पटक मान्छेहरू मर्नेको सङ्ख्या तीव्र रूपले अगाडि बढ्छ र साथसाथै बलात्कारीहरू पनि फाँसीको सजाय हुने व्यवस्था त्यो पनि मिलाउनु पर्ने हो। मलाई थाहा छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै पनि सन्तान छैन। आफ्नो सन्तान छैन भन्दैमा अरूको सन्तानलाई त्यसरी मकै भुटे झैँ भुट्न कुन कानुन र कुन संविधानमा लेखिएको छ? एउटा बच्चाप्रति आमा बाउको माया कति हुन्छ भनेर तपाईँ जस्तो अपुतालीलाई त के थाहा? आफ्नो छाक काटी काटी सानैदेखि त्यो बच्चालाई हुर्काउँदै बढाउँदै आएर अब केही गर्छन् कि भन्ने बेलामा यसरी ड्याङ ड्याङ गोली ठोकेर मारिदिएपछि कुन आमा बाको मन छिया छिया हुँदैन होला? त्यसैले म धेरै नबोली वर्तमान गृहमन्त्री अनि प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अरू काम तपाईँहरूले गर्दै गर्नुहोला, बिस्तारै गर्नुहोला, सबैभन्दा पहिले अध्यादेश मार्फत हुन्छ कि कसरी हुन्छ, यिनी ड्याङ ड्याङ गोली ठोक्ने अपराधीहरूलाई फाँसीको सजाय हुनैपर्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू? यो मेरो भनाइ राम्रो लाग्छ र यो भनाइ सम्पूर्ण नेपाली माझ र सुशीला कार्की समक्ष पुर्याउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर उहाँहरू माझ पनि पुग्ने वातावरण मिलाइदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।